यो दृष्टिकोण बनाउनुको लागि परमेश्वरको वचनलाई हामीले नजिकबाट क्रमिक रूपले निरन्तर सिकि नै रह्यौँ, छरि नै रह्यौँ भनेदेखि हामी त्यसपछि के भन्छ चेतनशील क्रिस्चियन विश्वासी बन्दछौँ। चेतनशील मात्र होइन, हामी एक्सपिरियन्सियल भन्छ, के भन्छ, परमेश्वरको राज्यलाई जीवनमा अनुभव गर्ने विश्वासी पनि बन्दछौँ। त्यसले गर्दाखेरि यो बाइबलका पुरुषहरूको जीवन हामी हेर्दै आएका छौँ कि कसरी ती मानिसहरूले पनि आफ्नो जीवनमा परमेश्वरको राज्यलाई अनुभव गरेका थिए त। अस्तिको हप्ता हामीले आहाब र उसको श्रीमती इजबेलको बारेमा कुरा गऱ्यौँ र उनीसँगै नजिकको सम्बन्ध रहेका अर्का अगमवक्ता हुन् एलिया। आज तपाईँ पहिलो राजाको 17, 18, 19 अध्यायलाई पल्टाइराख्नुहोस्, हामी फेरि त्यहाँ जानेछौँ र एलियाको जीवनबाट केही पाठहरू हामीले सिक्ने हो भने यसको मुख्य शीर्षक नै बनाउनु परेको खण्डमा एलिया पनि हामी जस्तै साधारण मानिस थिए, तर उनले परमेश्वरको वचनलाई बडो असाधारण तरिकाले आफ्नो जीवनमा छरे, विश्वास गरे, आज्ञा पालन गरे। प्रभुले जे अरायो त्यो गर्नमा उनी पछि हटेनन्। फलस्वरूप उनको जीवनमा परमेश्वरले धेरै ठुलो काम गर्नुभयो। एलिया र आहाबको जम्काभेटको कुरो अस्ति पनि हामीले हेरेका थियौँ। आज फेरि 17 अध्यायको 1 पदमा हामी जाउँ। अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। अनि यही कुरोलाई याकुबले पनि हामीलाई प्रार्थना गर्नको लागि उत्साह दिँदा एलियाको उदाहरण लिएर भन्नुहुन्छ। एलिया पनि हामी जस्तै मानिस थिए, तर उनको जीवनबाट यस्तो यस्तो काम भयो। यहाँनिर आहाब राजा जुन हामीले गएको हप्ता हेऱ्यौँ, उहाँ यो व्यक्ति चाहिँ इजरायलको सबैभन्दा दुष्ट राजाको रूपमा आउँदछ र त्यसको दुष्ट्याइको परिणामस्वरूप नै परमेश्वरले एलिया अगमवक्तालाई पठाउनुहुन्छ र उसले भन्छ अब त्यहाँ अनिकाल पर्नेछ, पानी पर्ने, खडेरी पर्नेछ। 2 पदमा, तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकिबस। तैँले खोलाको पानी पिउनु र त्यहाँ तँलाई खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। अवश्य पनि जब एलिया अगमवक्ता आहाब दुष्ट राजा र उसको श्रीमती जेजबेलको सामनेमा गएर अनिकालको घोषणा, खडेरीको घोषणा गर्नुहुन्छ, निश्चय नै त्यसपछि जेजबेलले जसरी सयौं याहवेका अगमवक्ताहरूलाई खोजी खोजी मारिरहेको थिए, त्यसरी नै एलियालाई पनि मार्ने योजना बनाएको थियो। तर परमेश्वरले भन्नुहुन्छ, यो ठाउँ छोडेर पूर्वतिर गएर खोल्सामा लुकेर बस। महान अगमवक्तालाई पनि परमेश्वरले दुष्टहरूको हातबाट बचाउनुको लागि जङ्गलमा अथवा नदीको कुनै खोल्सामा गएर लुकेर बस्न आज्ञा गर्नुहुन्छ। खानको लागि पनि त्यहाँ प्रावधान म जुटाउनेछु भनेर 5-6 पद। यसैले परमप्रभुले भन्नुभयो चाहिँ तिनले गरे, तिनी यर्दनको पूर्वतिर भएको किरित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनीलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। अनिकाल परेको छ, खडेरी परेको छ, पर्नेवाला छ। र त्यस्तो स्थितिमा आफ्नो दासलाई परमेश्वरले सुरक्षाका साथसाथै आधारभूत आवश्यकताहरू जुटाउन बडो उदयको काम गर्नुहुन्छ। हामी बसेको ठाउँमा थुप्रै कागहरू छन्। किन हो यहाँ धेरै कागहरू छन्। र आइतबार सङ्गतिपछि हामी चिया नास्ता गरेर खाजा खाएर विश्वासीहरू आँगनमा सङ्गति गर्छौँ। अनि प्रायले उब्रेको खानाहरू त्यस्तै अब त्यो पेपर प्लेटमा खाने भएको कारण एउटा त्यो फोहोर मैला राख्ने ठाउँमा उनीहरूले त्यो फाल्छन्। सङ्गति सकेपछि सबै घर गइसकेपछि म र गुरुआमाले त्यो सफा गर्नुहुन्छ। केही गरी हामी मान्छेहरू सबै गइसकेपछि हामी लुगा फेर्न भित्र पसेको मात्रै के हुन्छ र कागहरू आएर त्यो सबै छरफस्ट पारेर खानेकुरा खोजेर बडो दुःख दिन्छन्। त्यसकारण लुगा फेर्नुभन्दा पहिला हामी त्यो फोहोर मैला सुरक्षित गर्नतिर जान्छौँ, कागको डर। तर परमेश्वरले एलिया अगमवक्ताको निम्ति त्यही कागलाई मासु र रोटी, कहिलेकाहीँ लाग्छ परमेश्वरले बडो ख्यालठट्टा गर्नु पो हुन्छ कि जस्तो पनि लाग्छ। ढुकुर पठाए पनि त हुन्थ्यो नि शान्तिवाला, शान्तिसँग। त्यही राक्षस कागलाई प्रभुले चलाउँदै हुनुहुन्छ आफ्नो दासलाई खुवाउनको लागि। एलिया हामी जस्तै साधारण मानिस हुन्, तर उनको जीवनमा परमेश्वरले असाधारण काम गर्दै हुनुहुन्छ। एलिया मात्र होइन, थुप्रै अरू अगमवक्ताहरू जसले आफ्नो ज्यानको बाजी लगाए, धेरैलाई मारियो। अर्को एउटा प्रश्न आउँछ, एलियालाई चाहिँ परमेश्वरले लुकाउनु हुने, तर अरू सयौं अगमवक्ताहरूलाई दुष्ट राजा र रानीले मारे। त्यसमध्ये ओबदिया गोप्य अगमवक्ता थिए र राजकीय हकिम पनि थिए र उनले चाहिँ कसरी कसरी 100 जना अगमवक्तालाई गुफामा लुकाएर राखेका छन्। एलियालाई स्वयं परमेश्वरले लुकाउनु भएको छ। ती 100 जनालाई ओबदियाले खाना खुवाउँदैछ, लुकी लुकी रासन पानी जुटाउँदैछ। एलियालाई परमेश्वरले कागद्वारा खुवाउँदै हुनुहुन्छ। परमेश्वरको रहस्य हामी बुझ्न सक्दैनौँ। कहिलेकाहीँ प्रश्न गर्न मन लाग्छ, मलाई किन यस्तो प्रभु, अरूलाई त सबै ठिक छ, मलाई मात्रै किन यस्तो? हामी हेर्दै जाउँ त्यो खण्डहरू, तपाईँ नसोध्नुहोला। त्यति भइसकेपछि 7 पदमा जानुहोस्। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। अनिकाल अब चारैतिर व्याप्त रूपले असर गर्दैछ। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। अनि त्यो विधवाको घटना तपाईँहरूलाई थाहा छ। एलिया जान्छ, जङ्गलमा दाउरा टिप्दै गरेको भेटाउँछ, पानी माग्छ, पानी लिन जान्छ। त्यो विधवा दिदी जाँदै गर्दाखेरि होइन रोटी पनि ल्याउनु भन्दाखेरि त उसले त्यसपछि झर्को लागेर ए बाबा एक मुठी पिठो छ, अलिकति तेल छ, त्यो अन्तिम खाना हो, त्यही खाएर म र मेरो छोरा मर्नको लागि हामी तयार हुन्छौँ भन्छे। तर एलियाले भन्छ तिमी मर्ने छैनौ, जे तिमीसँग छ त्यो पहिला मलाई लिएर देऊ र त्यसपछि तिमीले पनि र तिम्रो छोराले पनि खानु भनेर 13 पदमा उहाँले एलियाले त्यसलाई भने नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो स्त्रीसँग त्यही एक मुठी पिठो भाँडामा छ र अलिकति तेल ढुङ्ग्रोमा रहेछ। एलिया अगमवक्ताले भन्छ पहिला मलाई देऊ। हेर्दाखेरि एकदमै यो निर्दयी जस्तो देखिन्छ व्यक्ति, यस्तो पनि हुन्छ, यो त अत्याचार, यो लुटेरा झुटा अगमवक्ताहरूले मात्रै यस्तो गर्छन् भन्नेहरू पनि देखा पर्न सक्छन्। तर यहाँनिर एउटा प्रिन्सिपल के छ भने हामीसँग जे छ त्यो कुरो परमप्रभुको नाउँमा समर्पित गर्छौँ भनेदेखि त्यसपछि परमेश्वरले अझ बढी थप्नुहुन्छ। यो एउटा अकाट्य बाइबलीय सत्य हो। मत्तीको सुसमाचारमा त यसलाई यसरी पनि प्रभुले भन्छ, जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। आफूसँग भएको कुराको श्रेय परमेश्वरलाई दिन्छौँ, परमेश्वरमा समर्पित गर्छौँ भनेदेखि त्यो गुमेर जाने होइन, त्यो सुरक्षित रहन्छ। यही नै हो सिद्धान्त प्रभुले भनेको, आफ्नो निम्ति संसारमा धन सम्पत्ति नथुपार। Don't lay your treasures on earth. तपाईँको खजाना यहाँ थुपार्ने होइन, स्वर्गमा थुपार। हाउ, कसरी?
आफूसँग भएका कुरामा परमेश्वरलाई इज्जत दिनु, परमेश्वरको निम्ति त्यो कुरोलाई प्रयोग गर्नु। र एलिया अगमवक्ताले परमेश्वरको वचन र परमेश्वरको प्रतिनिधित्व गर्दैछ र एलियालाई थाहा छ तिमीलाई एलिया के अरे विधवाले खुवाउने छ, कारण कैयौँ महिनासम्म खोलाको किनारमा त्यो खोलामा जबसम्म पानी थियो तबसम्म कागले आएर उसलाई खुवाइरहेको थियो भने अब यो विधवाको भाँडामा त अलिकति पिठो पनि छ, अलिकति तेल पनि छ भने निश्चय नै परमेश्वरले भन्नुभएको थियो तँलाई त्यो विधवाले खुवाउने छ। यो एलियाको विश्वास परमेश्वरको वचनमाथि थियो र त्यसै विश्वासको आधारमा उसले त्यो स्त्रीलाई भन्छ, तिम्रो पिठो सिद्धिने छैन, तिम्रो तेल पनि सिद्धिने छैन। अनि कालमा पनि उनीहरू खाइरहेका थिए, रमाइरहेका थिए, तर 17 पदमा केही समयपछि, अझ कति महिना बितेर गयो, त्यो स्त्री त्यस घरकी मालिकनीको छोरो बिरामी पर्यो र त्यो झन्झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो, मर्यो। तब त्यस स्त्रीले एलियालाई भनी, हे परमेश्वरका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? सायद अब विधवाको पनि आफ्ना कमी कमजोरीहरू हुन्छन्। हरेक मानिसको विवेकले उसलाई कहीँ न कहीँ दोष दिएको हुन्छ, उसले कहीँ न कहीँ भुल गरेको हुन्छ परमेश्वरको विरुद्धमा, मानिसको विरुद्धमा। अनि जब कुनै नराम्रो घटना घट्दछ, दुर्घटना हुन्छ, बिरामी परिन्छ, क्षति हुन्छ, त्यसपछि हामी यही विधवाले जस्तै, ला मेरो पापको परिणाम पो हो कि, मैले यस्तो गरेका थिएँ, प्रभुले दण्ड पो दिनुभयो कि। यो स्त्रीले पनि त्यसै प्रकारले एलिया अगमवक्तालाई गुनासो पोखाउँछ। एलियाले त्यसपछि त्यो छिटोको लागि प्रार्थना गर्नुहुन्छ र 22 पदमा परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। मरेको केटा एलियाले प्रार्थना गर्छ, त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठामा तल घरमा लगे, त्यसकी आमालाई तिनले दिए र यसो भने, हेर त तिम्रो छोरो जिउँदैछ। अनि 24 पद एकदमै महत्त्वपूर्ण छ। तब त्यस विधवाले एलियालाई भनी, अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरका जन हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ। साँचो अगमवक्ताले बोलेका कुराहरू प्रमाणित हुन्छन्। अर्थात् परमेश्वरको वचन बोल्ने मानिसलाई परमेश्वरले आफ्नो वचनको प्रमाण दिनुहुन्छ। यो विधवाले अब बल्ल परमेश्वरको वचनमा विश्वास गर्दैछ। पहिले विश्वास गर्नुपर्ने थियो, यो पिठो नसिद्धिएको देख्दा, तेल नसिद्धिएको महिनौ बितिसक्यो र अझै पनि खाइरहेछन्, त्यतिखेरै विश्वास गर्नुपर्ने थियो। तर त्यसको विश्वासमा अझ मजबुतीपना हाल्नको लागि परमेश्वरले नै उसको छोरा मर्न पर्ने अवस्थामा जान दिनुहुन्छ र एलिया अगमवक्ताको प्रार्थनाद्वारा परमेश्वरले त्यो मृत्यु मरेको छोरालाई जीवित बनाउनुहुन्छ। र अहिले आएर यो विधवाले भन्दैछ, मलाई बल्ल थाहा भयो तपाईँ परमेश्वरको जन हुनुहुँदो रहेछ, कारण तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ। तपाईँ र मेरो मुखबाट जब हामी परमेश्वरको वचन बोल्छौँ भने त्यो वचनले हाम्रो जीवनमा काम गर्छ। आजभन्दा 11 दिन अगाडि मैले एउटा भिडियो हालेको थिएँ युट्युबमा, अनि त्यसको शीर्षक थियो, गरिब देशमा मानिसहरू किन अगमवक्ताको पछि लाग्छन् भनेर। अनि यो बजिन्दर सिंहको चेलाले अथवा चेलीले त्यो भिडियोमा दुई तिनवटा लामो कमेन्ट लेखेको थियो र उसले अगमवाणी गरेको थियो कि म परमेश्वरको नाममा घोषणा गर्छु, अबको 10 दिनमा त मर्नेछस्, तेरो आवाज बन्द हुनेछ। अनि त्यसपछि हिजो 10 दिन भएको थियो, अनि म अब चाहिँ त्यही कमेन्टबाट अर्को एउटा भिडियो बनाउँछु भनेर कमेन्ट हेर्नु गयो त डिलिट गरेर मरेछ। पहिल्यै त्यो सेभ गरेर राख्नुपर्ने रहेछ, मेरो बुद्धि पनि आएन। म एउटा राम्रो भिडियो बनाउँछु भनेर त्यो कमेन्टहरू जम्मा गर्नु पर्यो भनेको त छैन रहेछ। जो भन्न खोजेको कुरो, आज कति यी झुटा अगमवक्ताहरूले मानिसहरूलाई भ्रममा पारेर आफ्नो पेट पाल्नको लागि, पैसा कमाउनको लागि, ठग्नको लागि उनीहरू अगमवक्ता आफूलाई घोषणा गर्दैछन् र उनीहरूले बोलेका कैयौँ कुराहरू झुटा साबित भइसकेका छन्। तरै पनि यो झाँक्रीको पछि लाग्ने विश्वासीहरू जस कसैको पछि लाग्न पनि पछि पर्दैनन्। उनीहरूले अहिले आएर त झाँक्री मात्र, पहिला हिन्दू झाँक्री अथवा बुद्धिस्ट झाँक्री अथवा किराँत झाँक्रीकोमा जान्थे भने अहिले क्रिस्चियन झाँक्रीमा जान्छन्, त्यति मात्र फरक देखिन्छ। अनि बजिन्दर सिंहले एउटा भिडियोमा हेर्दै थिएँ, त्यो म भिडियो बनाउनु पर्यो भनेर त्यो सामग्री खोज्दै गरेँ। 6वटा युट्युबरलाई म अहिले श्राप दिँदैछु, तिनीहरूको घरमा मृत्यु हुनेछ भनेर उसले पुलपिटबाट अथवा आफ्नो भिडियोमा उसले श्राप दिँदै थियो। यस्ता त अगमवक्ता छन् अनि त्यस्ता अगमवक्ताका चेलाहरूले नै हामीलाई पनि त 10 दिनपछि मर्नेछस्, प्रभुको नाउँमा म यो अगमवाणी गर्दैछु भनेर लेखेको थियो। तर यो शरापतको स्त्री विधवाले भन्छ, बल्ल मलाई थाहा भयो तपाईँको मुखबाट निस्केको परमेश्वरको वचन सत्य रहेछ। एलियाको वचन होइन, परमेश्वरको वचन। कारण परमेश्वरले नै एलियालाई त्यो विधवा कहाँ जा भनेर पठाउनु भएको थियो र त्यसै वचन अनुसार उनको जीवनमा परमेश्वरले आशिषमय काम गर्नुहुन्छ। र त्यो तेल पनि सिद्धिएन र त्यो पिठो पनि सिद्धिएको थिएन, मरेको छोरा पनि उसले जीवित फेला पर्दछ। त्यति भन्दै गर्दाखेरि अब हामी अगाडि बढ्दै जाउँ, नत्र हाम्रो समयले डाँडा काट्न सक्छ। अब 18 अध्यायमा आएपछि बल्ल यो खोलाको पानी पनि सुक्यो। अब आएर विधवाको घरमा पनि धेरै बसिसके, लगभग 3 वर्ष भइसक्यो र अब अनिकालको अन्त्य हुँदैछ। 18 अध्यायमा यो अनिकालको अन्त्य हुनुको लागि फेरि जसरी सुरुवात हुनुको लागि पनि आहाबसँग उसले भेटेको थियो, एलियाले भेटेको थियो, अब यो अनिकालको अथवा खडेरीको अन्त्यको लागि पनि हामी 18 को 1 पदबाट पढौँ, 6 समय। धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। यसैले एलिया आहाब कहाँ आफै उपस्थित हुनलाई गए। त्यसबेला सामरियामा घोर अनिकाल परेको थियो र आहाबले आफ्ना राजमहलका जिम्मेवार ओबदियालाई बोलाइ पठाए। ओबदिया परमप्रभुका एक भक्त विश्वासी थिए। जब इजबेलले परमप्रभुका अगमवक्ताहरूलाई हत्या गरिरहेकी थिइन्, तब ओबदियाले 100 जनालाई लिएर तिनीहरूलाई अन्न पानी दिएर 50-50 गरी दुई ओडारमा लुकाइराखेका थिए। अस्ति पनि हामीले हेरिसकेका छौँ, आहाबले आफ्नो यो राजघरानामा काम गर्ने जिम्मेवार अफिसरलाई बोलाएर अब चाहिँ अब यो जनावरको लागि पानी पनि सिद्धियो, घाँस पनि सिद्धियो, कतै केही पाइन्छ कि खोल्सातिर कतै खोज भनेर पठाउँदाखेरि अचानक एलियासँग ओबदियाको भेट हुन्छ र त्यसपछि ओबदियालाई गएर भन्छ एलियाले, गएर तेरो मालिकलाई भन् एलिया फलान ठाउँमा छ भन्दाखेरि दुईजनाको बातचित हुन्छ। बातचित भइसकेपछि आहाब एलियालाई भेट्न आउँछ। जब आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ। आफैले दुष्ट काम गरेको कारण परमेश्वरको न्याय उसको जीवनमा आइरहेको छ, तर उसले भन्दैछ इजरायललाई दुःख दिने तिमी नै हो। आफ्नो पापको कारण आएको दुःख स्वीकार गर्नुको सट्टामा आहाबले एलियालाई दोष दिँदैछ, भन्दैछ इजरायललाई दुःख दिने तिमी नै हो। 18 एलियाले जवाब दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले पो हो। तपाईँ परमप्रभुका आज्ञा त्यागी बाल देवताहरूको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसलाई बोलाउनुहोस् अनि बालका ती 450 अगमवक्ता र असेराका 400 अगमवक्ता, दुवै जोड्दाखेरि 850, जसले इजबेलको टेबलमा बसेर खाने गर्दछन्, ती पनि ल्याएर आउनुहोस्। यो बाल र असेरा देवता र देवीका अगमवक्ताहरू राजघरानासँग यिनीहरूको निकै साँठगाँठ छ। यो इजबेलको टेबलमा बसेर खाने गर्दछन् भन्दाखेरि अब सँगै बसेर खाने भन्दा पनि राजदरबारले नै यी अगमवक्ताहरूलाई पालेको छ, यिनीहरूको खर्चपात सबै बेहोरेको छ र यिनीहरूद्वारा नै इजबेलले इजरायलभरि बाल र असेराको प्रचार प्रसार गरेर परमेश्वरका मानिसहरूलाई दुःख दिइरहेकी छ। 20 पदमा यसैले आहाबले समस्त इजरायलीहरूमा समाचार पठाए र सबै अगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गराए। र एलियाले त्यसपछि मुख्य गरी भन्नुहुन्छ भने तिमीहरूका अगमवक्ताले पनि वेदी बनाऊ, त्यसमाथि बलि चढाऊ, तर आगो चाहिँ नलगाऊ, प्रार्थना गर, जसको वेदीमा स्वर्गबाट आगो खसेर त्यो बलि जल्छ त्यही नै परमेश्वर हो र त्यसपछि जसको जल्दैन त्यसले त्यसको मुनि शरण लिनुपर्छ भनेर भनिसकेपछि आहाब पनि मन्जुर हुन्छ। र तर त्यसलाई हेर्नको लागि यो 21 पदमा हेर्नुहोस्, एलियाले मानिसहरूका अघि आएर भने, जब जम्मा भए तिनीहरू, यो इजरायलीहरू, यता अगमवक्ताहरू छन् अनि मानिसहरू पनि आएका छन्, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्यायो, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्यायो। तर मानिसहरूले केही भनेनन्, चुपचाप बसिरहेछन्। यो दोहोरो मानसिकता, एक किसिमले त्यो दोहोरो मानसिकता हुनुको पछाडिपट्टि डर, आतङ्क फैलाएको छ। बाल देवता मानेन भनेदेखि मारिदिन्छ। तरै पनि एलियाले तिनीहरूलाई चुनौती दिँदैछ, तिमीहरू कहिलेसम्म दोहोरो मनको भएर बस्ने, एउटाको पछि लाग। त्यसपछि एलिया आफैले प्रस्ताव राख्नुहुन्छ। 24 पदमा हेरौँ, तब तिमीहरू आफ्नो देवता पुकार र म परमप्रभुको नाम पुकार्नेछु। त्यो देवता जसले आगोद्वारा जवाब दिनुहुन्छ त्यही नै परमेश्वर हुनुहुन्छ। तब सबै मानिसहरूले भने, तपाईँले भन्नुभएको कुरा असल हो। बल्ल मानिसहरूमा एक किसिमको आँट आयो। सुरुमा आँट थिएन। कहिलेकाहीँ अगमवक्ता होस्, पास्टर होस्, अगुवा होस्, जोखिम उठाउनको लागि हामी अगाडि जानुपर्छ। विश्वासीहरू कमजोर हुन्छन्, डराएका पनि हुन सक्छन्, हतोत्साहित हुन सक्छन्। चर्चका विश्वासीहरूलाई विश्वासमा बलियो बनाउन, जोसिलो बनाउनको लागि अगुवाहरू नै अग्रसर हुनु नै पर्ने देखिन्छ। जब एलिया अगमवक्ताले बडो निर्धक्क साथ तिमीहरू पनि प्रार्थना गर, म पनि प्रार्थना गर्नेछु, जसको परमेश्वरले आगोले जवाब दिनुहुन्छ हामी त्यसैको पूजा गर्नेछौँ, त्यसको पूजा नगर्ने नष्ट हुनेछ भन्ने शर्तमा मानिसहरूले भन्छ हुन्छ ल हामी त्यो गर्न तयार छौँ, कमसेकम आरोपबाट बच्ने भए उनीहरू। र नभन्दै अन्तिममा एलियाले बडो ठट्टापूर्ण भाषामा बडो मजाक पनि उडाएको छ। ती बाल देवताका अगमवक्ताहरू बिहानदेखि झन्डै 3-4 बजेसम्म चिच्याउँदै कराउँदै प्रार्थना गर्छन्, आगो बर्सेन। त्यसपछि एलियाले त्यो वेदीमा प्रशस्त पानी हाल्न लाउँछ, चारैतिर पानी नै पानी छ र प्रार्थना गर्दछ, हे परमेश्वर तपाईँले मलाई जवाब दिनुहोस् ताकि यहाँका मानिसहरूले थाहा पाउन् तपाईँ परमेश्वर हुनुहुन्छ भनेर। अन्तिममा परमेश्वरको आगो त्यो वेदीमा बर्सिन्छ र ती सयौं अगमवक्ताहरूलाई एलियाले नाश गरिदिन्छ। यहाँसम्म त बहादुर थियो, ठिकै थियो। 19:1 अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले इजबेललाई सुनाइदिए। इजबेल त्यहाँ आएकी रहेनछन्। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। नम्बर 3, एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। त्यत्रो आगोले जवाब दिने परमेश्वरको शक्ति अनुभव गरेको छ पहाडमा, कार्मेल डाँडामा। तर इजबेलको धम्की सुन्ने बित्तिकै फेरि एलिया त्यहाँबाट भागेर जान्छन्। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्ना चाकरहरूलाई त्यहीँ छाडे, आफ्नो सेवा गर्ने सेवकलाई पनि छोडिदियो र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी मृषको एउटा झाडीमा आइपुगेर त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। फेरि यहाँ जसरी त्यो विधवाले भनेको थियो छोरा मर्दाखेरि, मेरा पापको कारण यस्तो भइरहेछ, म खासै राम्रो स्त्री त होइन, तरै पनि तपाईँले मलाई आएर किन यस्तो गर्नुभयो भनेर आरोप लाउँदै थिए। त्यस्तै प्रकारको आत्मा एलियामा आएको छ अहिले। उसले भन्दैछ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन, यो आइमाईले मलाई फेरि मार्नको लागि यसरी खोज्दैछ, हे परमेश्वर त्यसलाई मार्नुभन्दा त बरु तपाईँ नै मारिदिनुहोस्। डर, निराशा हरेकको जीवनमा आउँछ, महान व्यक्तिको जीवनमा पनि आउँछ, साधारण व्यक्तिको जीवनमा पनि आउँछ। तर जसरी एलिया पनि हामी जस्तै साधारण मानिस थिए, हाम्रो निम्ति पनि एलियाको परमेश्वर एक समानको परमेश्वर हुनुहुन्छ। जुन प्रकारको परमेश्वर एलियाले अनुभव गरेको थियो, आज हामी पनि त्यो परमेश्वरलाई अनुभव गर्न सक्छौँ। यहाँ हेर्नुहोस् परमेश्वरको अनुग्रह एलियामाथि 5 पदमा, तब तिनी त्यहीँ झाडीमुनि ढल्के र भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउकोनिर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुरही देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपिन गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। यस किसिमले यो निराश भएर आत्महत्याको आत्मामा बसेको व्यक्तिलाई पनि परमेश्वरले छोड्नु भएको छैन। स्वर्गदूत आएर खानपिनको व्यवस्था गरेर आराम दिनु, मद्दत गर्नु छ। अर्को कुरो यहाँनिर हिजो आज यदि तपाईँ र मेरो जीवनमा तनाव छ, निराशा छ, चिन्ता छ भने हामी सुत्न छोडिदिन्छौँ। टिभी हेर्ने हो कि मोबाइल हेर्ने हो कि कम्प्युटर हेर्ने हो कि अथवा कुनै न कुनै प्रकारको कुरा गरेर मनलाई शान्ति गर्न खोज्छौँ, तर वास्तवमा सुत्नु चाहिँ सबभन्दा राम्रो उपाय रहेछ। हाम्रो डाक्टर ओम हुनुहुन्छ यहाँ, अरू कति मेडिकल प्रोफेसनलमा काम गर्ने साथीहरू होलान्। सुत्नु वास्तवमा एकदमै महत्त्वपूर्ण उपचार हो। जब तपाईँ निराश हुनुहुन्छ, जब र तपाईँ तनावमा हुनुहुन्छ भने राम्रो प्रशस्त समय सुतेको खण्डमा तपाईँ र मेरो निराशाबाट हामी छिटै त्यसमाथि विजय हुन सक्ने देखिन्छ। एलिया पनि बेसरी सुत्छ त्यहाँ, अनि भोकै पनि थियो, परमेश्वरले नै खाना पनि खुवाउनुहुन्छ। यसो हेर्दाखेरि त परमेश्वरले नै उसलाई त्यो निदाउने आत्मा हालिदिनु भएको जस्तो देखिन्छ। हिजो आज मान्छे बढी तनावमा छन्, किनभने राति सुत्दै सुत्दैन, त्यो मोबाइलले गर्दाखेरि 12-1 बजेसम्म सुतेर फेरि बिहान 6-7 बजे नउठी नहुने हुन्छ। 7-8 घन्टा नसुतिकन हाम्रो स्वास्थ्य पूर्ण रूपले तन्दुरुस्त हुँदैन भन्ने थाहा छ, तर हामी सुत्दैनौँ। एलिया अगमवक्ता तपाईँ र म जस्तै साधारण मानिस हुन्, उनलाई पनि सुत्नु परेको थियो। कति रात कति दिनसम्म ऊ तनावै तनावमा थियो होला। परमेश्वरले नै एक किसिमले उनमा निन्द्राको आत्मा हालिदिनु भएको छ। अर्कोतिर समस्या के छ भने एउटा डिप्रेसनमा गएको मान्छे बढी सुत्छ पनि, त्यसको अर्को एउटा नकारात्मक पक्ष। जब मान्छे पूर्ण रूपले डिप्रेसनको शिकार हुन्छ, त्यसपछि ऊ घरबाट बाहिर निस्कन चाहँदैन, ऊ बिस्तराबाट छोड्नै चाहँदैन, सुतेको सुतै हुन्छ। त्यहाँसम्म आइपुगेको खण्डमा त्यो निकै सिरियस केस भइहाल्छ। तर नत्र भनेदेखि तपाईँको जीवनमा त्यति साह्रो अलिअलि मात्रै तनाव छ, टेन्सन छ, चिन्ता लाग्छ भनेदेखि समयमै सुत्नुहोस्, समयमै उठ्नुहोस् भनेदेखि तपाईँको मानसिक हेल्थ, स्वास्थ्य ठिक हुनेछ। जब मानसिक स्वास्थ्य ठिक हुन्छ, शारीरिक स्वास्थ्य आफै ठिक हुन जान्छ र आफ्नो त्यो समस्यामाथि विजय हासिल गर्नको लागि ज्ञान बुद्धि पनि तपाईँको जीवनमा परमेश्वरले दिनुहुन्छ। यहाँनिर परमेश्वरले एलियालाई निन्द्रा साथसाथै खानापिना दिएर ऊ होरेबमा आइपुग्छ। होरेबमा आएपछि प्रभुले एउटा प्रश्न गर्नुहुन्छ, 9 पदको दोस्रो खण्ड। तब परमप्रभुको त्यो वचन तिनी कहाँ, यो वचन तिनी कहाँ आयो, ए एलिया त यहाँ के गर्दैछस्? 40 दिन 40 रातसम्म ऊ हिँडेर गएको छ र पनि त्यसपछि पनि उसको गुनासो त्यही छ, हेर सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो थिएँ भएको छु, यो गरे त्यो गरे, अब अन्तिममा म मात्रै बाँचेको छु, मलाई पनि त्यसले मार्न खोज्दैछ भनेर अझै पनि ऊ गुनासो गर्दैछ। त्यसपछि 11 पदमा परमप्रभुले भन्नुभयो, पर्वतमा गएर प्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। अनि नभन्दै ऊ त्यहाँ जान्छ। बतास, भुइँचालो, आगो र त्यसपछि आगोपछि एउटा मधुरो काने खुसी आयो, आवाज आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्? दुई पटक यो प्रश्न। पहिलोचोटि त्यो ओडारमा सुतेर बिहान उठे बेला, अहिले चाहिँ फेरि परमेश्वरलाई भेट्न जा त्यो पहाडको टाकुरामा भन्दाखेरि त्यही छ, त यहाँ के गर्दैछस्? परमेश्वरले उसलाई जुन उद्देश्यको लागि बोलाएको थियो एलियाले बिर्स्यो, डरको कारण, निराशाको कारण, डिप्रेसनको कारण बाटो बिराउँदैछ एलियाले। 15मा परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। तब निस्सीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल महोल्लाको सफातको छोरो एलिसालाई त पछि आउने अगमवक्ता अभिषेक गर। यो परमेश्वरले ठुलो जिम्मेवारी फेरि दिनुहुन्छ एलियाको हातमा। तर डरको कारण हो, निराशाको कारण हो, एलियाले हजाएललाई पनि अभिषेक गरेको हामी देख्दैनौँ, येहूलाई पनि अभिषेक गरेको हामी देख्दैनौँ। तर एलिसालाई गएर तेस्रो व्यक्तिलाई चाहिँ यहाँ चाहिँ परमेश्वरले पहिला चाहिँ आरामको राजालाई हजाएललाई अभिषेक गर, त्यसपछि इजरायलको राजा येहूलाई अभिषेक गर। यो येहू चाहिँ सैन्य कमान्डर थियो, यो विद्रोही खालको सैन्य यो किसिमको। अनि त्यसपछि तेरो निम्ति एउटा तपछिको अगमवक्ता एलिसालाई नियुक्त गर, अभिषेक गर भनेको थियो। डरकै कारण हो किन हो, दमस्कसको राजा कहाँ पनि ऊ जान सकेन, इजरायलको राजा कहाँ पनि गएको हामी देखेनौँ। पछि गएर उसको छोरा एलिसाले यी दुवैजनालाई अभिषेक गर्नेछ, तर एलियाले त्यो गरेनन्, सकेनन्, डराए, थाहा भएन। अनि जब एउटा अगमवक्ता डराउँदछ त्यो खतरनाक पनि हुँदो रहेछ भन्ने कुरा दोस्रो राजामा जाउँ। यो साधारण मानिस एलियाको जीवनमा असाधारण काम परमेश्वरले गर्दै हुनुहुन्छ। तर मेरो सुरुमै भने एलिया पनि हामी जस्तै साधारण मानिस थिए, हाम्रा जस्तै कमी कमजोरी उनमा पनि थिए र त्यो एउटा सबभन्दा ठुलो कमजोरी उनमा कहाँबाट कहाँबाट त्यस्तो शक्तिशाली अगमवक्ता हुने डरको आत्माले काम गरेको छ। एजबेलको डरले गर्दा भाग्दा भाग्दै परमेश्वरले त्यो महान उद्देश्य दिनुभएको छ। अन्तिममा तीनटा विशिष्ट व्यक्तिलाई अभिषेक गर्नु थियो, दुईटालाई छोडेर तेस्रोलाई गर्नुहुन्छ। र यो डराएको अगमवक्ताको खतरनाक स्थिति तपाईँ दोस्रो राजा 1 अध्यायको 1-15 हेरौँ। आहाबको मृत्युपछि मोआब इजरायलको विरुद्धमा बागी भए। अब अहजा सामरियामा माथिल्लो कोठाको आँखीझालबाट तल खसेका थिए। यो आहाब पहिलो छोरा, आहाब मरेपछि यो राजा भएको थियो। खसे, तिनलाई चोट लाग्यो। यसैले तिनले समाचार वाहकहरूलाई यसो भनी पठाए, गएर एक्रोनको देवता बालजिबबसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न। अब किनभने बाउ आमाले बाल देवताको पूजा गर्दैथे, छोराले पनि त्यही बालको पूजा गर्दैछ। 3 तब परमप्रभु स्वर्गका स्वर्गदूतले तिस्बी एलियालाई भने, गएर सामरीका राजाका समाचार वाहकसँग भेट गर र तिनीहरूलाई सोध, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बाल जिबब कहाँ सल्लाह लिन जाँदैछौ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलिया गइहाले।
राजाले तिनीलाई सोधे, तिमीहरूसँग भेट गरेर यसो भन्ने मानिस कस्तो किसिमका थिए? तिनीहरूले जवाब दिए, तिनी भुत्लाका लुगा लगाएका र कमरमा छालाको पेटी बाँधेका मानिस थिए। अनि ठ्याक्कै यो एलिया र योहन्ना बप्तिस्मा दिनेको सङ्केत यहाँ हामी पाउँदछौँ। एलियाको आत्मा योहन्ना बप्तिस्मा दिनेकोमा आएको कुरो पनि प्रभु येशूले स्वीकार गर्नुभएको छ र लगभग दुईजनाको लाउने खाने त्यस्तै देखिन्छ। राजाले भने, तिनी त तिस्बी एलिया हुन्। तब एकजना कप्तान तिनका 50 जना मानिसको दलसहित एली कहाँ पठाए। ती कप्तान उक्लेर एलिया कहाँ गए, जो डाँडाको टाकुरामा बसिरहेका थिए, र तिनलाई भने, हे परमेश्वरका जन, राजाले तपाईँलाई भन्नुहुन्छ, ओर्लेर आउनुहोस्। ऊ चाहिँ कता डाँडामा लुकेर बसेको छ। परमेश्वरले गएर त्यसलाई भन भनेको थियो, उसले बाटोमा उसका दूतहरूलाई मात्रै भन्छ, राजा कहाँ जान डराइरहेछ। 10 एलियाले ती कप्तानलाई जवाब दिए, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर ती कप्तान र तिनका मानिसलाई भस्म पार्यो। 50 जना र कप्तानसहित 51 जनालाई यहाँ मारिदियो एलियाले। यो डरलाग्दो परमेश्वरको अगमवक्ता हो। अहिले परमेश्वरको आज्ञा पालन गर्नुको सट्टामा आफ्नो डरको शिकार भएको छ र मान्छेलाई सहायता गर्नुको सट्टामा, अर्थात् तिनीहरूलाई पश्चातापको बाटोमा ल्याउनुको सट्टामा उसले बदला लिँदैछ। त्यसपछि राजाले अर्को कप्तान 50 जना पठाउँछ, तिनीहरूलाई पनि त्यसरी गरिदिन्छ। 13 पदमा, तब राजाले एकजना तेस्रो कप्तानलाई तिनका 50 मानिसहरूसँग पठाए। यी तेस्रा कप्तान एलिया कहाँ उक्लेर गए र तिनको सामु घुँडा टेकेर तिनलाई बिन्ती गरे, हे परमेश्वरका जन, मेरो जीवन र तपाईँका यी दासहरूका जीवनप्रति निगाह राख्नुहोस्। हेर्नुहोस्, स्वर्गबाट आगो बर्सेर ती अघिका दुई कप्तान र तिनका मानिसहरू भस्म पार्यो, तर म अब मेरो प्राणमाथि तपाईँको निगाह रहोस्। 15 पद, परमप्रभुका स्वर्गदूतले एलियालाई भने, त्यससँग तल जाऊ, त्यससँग नडराऊ। यसैले एलिया उठे र तिनीसँग राजा कहाँ तल गए। बल्ल हामी जस्तै अटेरी एलिया, परमेश्वरको वरदान उसको हातमा थियो, तर त्यो वरदानद्वारा उसले विनाश ल्याउँदैछ। यो असाधारण काम हुँदैछ उसको जीवनमा, तर हामी जस्तै साधारण मानिस, कमी कमजोरी भएको मानिस, र प्रभुको दूतले आएर भन्छ, नडरा एलिया, त्यसले केही पनि गर्ने छैन, त जा। सायद यस्तै प्रकारले अब एलिया परमेश्वरको आज्ञा पालन गर्न असक्षम भएकै कारण हो अथवा किन हो, उसको समय सिद्धिएको कारण हो, दोस्रो राजा 2 अध्यायमा परमेश्वरले एलियालाई उठाउनुहुन्छ र त्यसपछि एलिसा उसको स्थानमा सेवामा नियुक्त हुन्छ। त्यो हामी एलिसाको जीवनबाट हेर्नेछौँ। आजलाई यति नै राख्छु कि तपाईँ र म जस्तै साधारण मानिस थिए एलिया। सुरुका दिनमा निकै जोसिला थिए। जब आहाब र इजबेलले इजरायलमा मूर्ति पूजा, तन्त्र मन्त्र, धामी झाँक्रीको यो चलन ल्याएर याहोएका अगमवक्ताहरूलाई मार्दाखेरि त्यसको विरोधमा उठे। त्यति बेला पनि सायद परमेश्वरको अनुग्रह यिनको जीवनमा थियो। धेरै अगमवक्तालाई मारिँदा पनि यिनलाई प्रभुले सुरक्षित ठाउँमा लुकाएर राख्नुभएको देखिन्छ। कार्मेल डाँडामा त्यत्रो महान विजय यिनले हासिल गरेका थिए, तर जीवनको अन्त्यतिर आएर कता कता बढी नै मानसिक तनावको शिकार भए, डरको शिकार भए। परमेश्वरले अराएका कुरा पनि आज्ञा पालन गर्न हिचकिचाएका छन्। त्यसै कारण परमेश्वरले उनलाई उठाएर लानुहुन्छ र उनले जे गर्न सकेको थिएन त्यो कुरो उनको चेला एलिसाले पछि गर्नेछ। हाम्रो जीवनमा परमेश्वरको वचन छरेको खण्डमा हाम्रो साधारण जीवनबाट पनि परमेश्वरले असाधारण काम गर्नुहुन्छ। हामी साह्रै धर्मी, साह्रै पवित्र भएर होइन, परमेश्वर स्वयं विश्वासयोग्य भएर उहाँको वचन सत्य छ, उहाँको वचनमा हामी जिउँछौँ भने त्यो वचनले हाम्रो जीवनमा काम गर्छ। जसरी सारपतकी विधवाले पनि थाहा पाउँछे एलियाको मुखबाट निस्केको परमेश्वरको वचन सत्य रहेछ। र पछि गएर आहाबको जीवनमा पनि एलियाले बोलेका सबै अगमबाणीहरू पनि प्रमाणित हुनेछन्।